गाँजा खाने गजेडीहरूका ग्याङहरू, टिओबीहरू, साला सहकारी ठगहरू। मेरो भनाइ विशेष गरी टिओबी ग्याङ, गाँजा खाने गजेडीहरूको ग्याङ, सहकारी ठगहरूको ग्याङ, डिप्रेसनका रोगीहरू, खराने ग्याङका अन्ध समर्थकहरूप्रति हो, जो देश विदेशमा छरिएर बसेका छन्।
डढियाको प्रेसर कुकर बोकेर कोठा सर्न हिँड्ने मान्छे होइन, पलङ र खाट खाटमाथि राख्ने गुन्द्री थियो र उसँग होइन। यी खराने ग्याङहरू, यी गजेडीका ऊ यताउति जम्मै भनेछ। राज्यको निकायमा बसेका मान्छेले यसरी भन्न पाइँदैन। सहकारीको ग्याङ को हो भनेदेखि सहकारीको ठगको बारेमा के हो भन्ने कुरो उसले सदना प्रश्न उठाएन। अस्ति बिहानसम्म 10-10 हजार रुपियाँ पैसा सुरेन्द्र भण्डारी र बालगेन नेउपानेले होइन कार्यक्रम सञ्चालन गर्नलाई खटाउनका निम्ति तलब बाँडेर राखे होइन। कोही बिना चामल बाँड्दै हिँड्ने त्यही होइन, चन्दा उठाएर ल साथी हो पैसा हालिदिनुहोस्, यहाँ यसरी दुःख पाएछन् त्यसलाई सहयोग गर्छु। त्यही चामल पछाडि गाडी सेतो भएको होइन भने, त्यही चामल पखाले पानीले सेतो गाडी चढे होइन ज्ञानेन्द्र शाहीले।
कार्यक्रममा हार्दिक स्वागत छ बद्रा सर।
हजुर नमस्कार।
पछिल्लो समयमा सामाजिक सञ्जालमा चर्चामा रहेका सांसद हुन् राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाही, र उनले सामाजिक सञ्जालमा लाइभमा आएर गरेका टिप्पणीहरू अब एक किसिमले भन्ने भने तल्लो स्तरको देखिन्छ। यो खालको चाहिँ टिप्पणी किन गर्छन् ज्ञानेन्द्र शाही?
आफ्नो हैसियत जे छ त्यस्तै गर्ने हो, आफूले जाने जे छ त्यही गर्ने हो। कुनै पनि व्यक्तिले अर्कालाई गाली गर्छ भने उसलाई अर्काले गाली गर्दाखेरि त्यो सहन सक्नुपर्छ। धेरैलाई धेरै कुराहरू बोलेको छ त ज्ञानेन्द्र शाहीले हिजोको दिन होइन, अरू नेताहरूलाई पनि गाली, ज्ञानेन्द्र शाहीले गाली वर्षाका भिडियोहरू त संसारभरि छन् त।
हो। हो।
अहिले अर्कोलाई अर्कै मन परेर उसलाई गाली गर्यो, उसले बोलेका कुराहरू मन परेन भने गाली गर्छन्। हामीलाई पनि त गाली गर्छन्, हामी पनि गाली गर्छौँ त हामी पनि। हामीलाई चित्त बुझेन हामीले भन्यौँ, भन्दा सुनेन, निकृष्ट शब्दहरू प्रयोग गऱ्यौँ। तर मलाई गाली गऱ्यो भने ठिक छ, मैले पनि गाली गरेँ, त्यो विदेशमा बस्नेलाई गाली गरेँ हो, मैले पनि गरेँ हो, यही शब्द मैले पनि भनेको थिएँ, विदेशमा बसेर तिम्रो फुर्ती नकरा है, विदेशमा बसेर नकरा, तिमीहरूले कराउनु पर्दैन। नेपालमा यो कर कति लाउने के गर्ने भन्ने कुरा तिमीहरूको चासोको विषय होइन। तिमीहरूका देशमा कति तिर्नुपर्छ के गर्नुपर्छ, 50,000 1 लाख डलर नेपाली होइन भन्छ फटा। त्यस्ता फटालाई गाली गरे हो मैले नि। मैले गाली गर्नुको कारणमा होइन, हुन त मेरो नि क्लिप चाहिँ काटेर हालिदिएको छ बाहिर होइन। गाली गर्दाखेरि मैले गाली गर्नुको कारण के छ भनेदेखि मेरो त स्पष्ट भनाइ हो नि, उनीहरूको देशमा जरिवाना तिर्दाखेरि कुनै पनि एउटा व्यक्ति पर्छ। ती कतिपय देशमा त तपाईँको सरकारी सार्वजनिक यातायात सरकारी हुन्छ। सरकारी यातायातमा भएको मान्छेले गाडीमा मान्छे चढोस् कि नचढोस् पङ्चुअल टाइममा पुर्याउने हुन्छ। सो सिस्टम हाम्रो देशमा लागु हुन्छ भनेदेखि गर ट्याक्स, कर लाउनलाई केही फरक पर्दैन। यहाँ किस्ता तिर्ने बारीको पाटो खेता गरो र बारीको पाटो धितो राखेर गाडी चलाएको मान्छेलाई ड्राइभरले गल्ती गर्छ, गाडीको त्यो लिएर गएर बेलबुक राखेर पैसा तिर्नु परे पछाडि उसको किस्ता तिर्नु पुग्छ। जहाँ ट्याक्स उनीहरू गाडी गुड्दाखेरिको ट्याक्स तिर्छन्, टोल ट्याक्स। गाडी गुडायो भने उनीहरू कि रमाउन गाडी गुडाउँछन् कि कमाउन जाँदाखेरि गाडी गुडाउँछन्। कमाउन जाँदाखेरि गाडीको हिसाब आउँछ उनीहरूको कमाइमै होइन, कि रमाउन जाँदा, रमाउन जाने बेला भएको पैसा रमाउन जाने त हो नि।
हो।
नेपालमै पनि त गर्छ नि मान्छेले, बजारमा 400-500 पनि नपर्ने बियर 1000 रुपियाँ पैसा 1500 रुपियाँ पैसा तिरेर रेस्टुरेन्टमा बसेर राति बसेर इन्जोय गरिरहेको हुन्छ। रमाउँदा तिरेको पैसा हो नि त्यो त्यसको होइन भने उनीहरूले पनि तिर्छन्, त्यो ठुलो कुरो होइन। तर मलाई थाहा छैन मेरो देशको ट्राफिकमा अहिले सार्वजनिक यातायात अर्थात् कालो प्लेट चलाउने ड्राइभरहरू जति सबैभन्दा बढी नियम मिच्ने पेला हेपा कोही पनि छैन। यिनलाई गतिलो जरिवाना लाउनु पर्छ। तर मलाई यो पनि थाहा छ नि त, कम्पनी भनेर खुलेका गाडीहरू ड्राइभरले जिम्मा लिएर दिनमा यति पैसा बुझाउँछु उब्रेको म खान्छु भनेर चलाउने ड्राइभर पनि छ नि त।
हो।
किस्ता बुझाउनै पुग्दैन बाबा, त्यसकारण ऊ दुईजना पेसेन्जरका निम्ति दौडिन्छ। उसले कति घन्टा गाडी चलाएसँग कुरो होइन, आज कति कमाएसँगको कुरो हुन्छ यो देशमा। कति घन्टा गाडी गुडायो, गाडी गुडाए बापत उसले पारिश्रमिक कति पायो त्यो राख न, 5,000 राखे पनि केही फरक परेन, 10,000 50,000 राखे पनि केही फरक परेन। पूर्वाधार बनाऊ, सिस्टम बनाऊ, त्यसपछि गाडीको पैसा तिर ट्याक्स।
होइन रोल बनाउने, किनभने व्यवस्थित रूपमा पार्किङको व्यवस्थापन गरौँ राज्यले। मैले त्यतिखेर पनि भनेको छु, मैले जोडेर भनेको छु, खुल्ला क्षेत्रमा गएर चुरोट खान पाइँदैन। नेपालमा काठमाडौँमा त्यो नियम लागू गर्न पाइँदैन। नियम लागू गर्नुभन्दा अगाडि प्रत्येक 500 मिटरमा स्मोकिङ जोन खडा गर्नुपर्छ। जसलाई चुरोट खान मन लाग्छ त्यहाँ गएर खाने, के आफ्नो घरभित्र खा, निजी क्षेत्रभित्र होइन, सार्वजनिकमा बाहिर निस्किने बित्तिकै ओए चुरोट खाने ठाउँ त्यहाँ छ, त्यहाँ जानु सक्दैनस् भन्ने ठाउँ बनाउनु न। सबै धाएर गएर ती खानुपर्छ, धाएर गएर खानुपर्ने भयो पछाडि कतिले छोड्छ, छोड्छ नि। बेच्न पाउने पसलेले अगाडि बसेर खान नपाउने, दारू पनि बेच्न पाउने खान नपाउने, सरकार फ्याक्ट्री उत्पादन गरेर अन्तशुल्क र ट्याक्स हरेक साल बढाउने, जाँड रक्सी नखा भन्ने। किन ट्याक्स बढाएर लिएर गएको थियो? खान नखाओस् भनेर, नखाओस् र शोषण गर्छु भनेर। जहाँ विरोध कम हुन्छ त्यहाँ बढी कर लगाएको हो त्यसले, होइन?
हो।
उसो भए हाम्रो लोकल आफ्नो बनाएर त्यसलाई गुणस्तरीय बनाउनु लगाएर किन त्यसको बारेमा कहिले पनि सोच्दैन? प्याकेजिङको बारेमा, चाहे कोदोको होस् चाहे निहारको होस्, निहार होस् जाँड होस्, यिनीहरू क्वालिटी हिजोको त स्वस्थ गर्छन् त। हाम्रो गाउँघरमा परापूर्व पालामा बनाउने तरिका र उसले खाँदाखेरि त त्यो मदिरै भए पनि स्वस्थकर बनाएको छ। आखिर मदिरै खाने मान्छेलाई त्यसलाई ब्रान्डेड गरेर बनाउनलाई सिस्टम बनाउनु त होइन, त्यो नबनाउने अनि विदेशीहरू ब्रान्डहरू लिएर आए पछाडि वालवार्ती दिने, ट्याक्स सबैभन्दा बढी लिने, ट्याक्स छुट छ के चुहावट त्यहीँबाट गराउने, त्यहीँबाट कमाइ खाने, अन्तशुल्कको स्टिकर बेचेर खाने होइन। अनि त्यो गर्ने त्यो देशमा नियम यस्तो बनाउनु पर्छ भनेर उहाँ बसेर कुर्लिन्छ। एकजना ड्राइभरले 50,000 महिनाको तिरो भने नि, ल भन्नुहोस् महेशजी, एउटा कुनै पनि व्यक्तिको नियमित श्रमजीवीलाई भन्छु मैले, महिना 30-40 हजार 50,000सम्म तलब खाने मान्छेको, त्यसले त्यसको 50,000 रुपियाँ गयो भनेदेखि त्यसले ब्यालेन्समा आउन कति समय लाग्छ? कति समय लाग्छ?
हो।
6 महिनासम्म आउँदैन। म एकजना ट्राफिकले भन्दै थिएँ, दाइ के हेर्ने, घर नगएको आमा बठा नगएको 6 महिना भयो, 6 महिनासम्म पनि कहिल्यै जान नपाए पछाडि अति भयो, अब त एकचोटि आमालाई भेट्छु भने आमालाई भेट्नका निम्ति मैले 5,000 रुपियाँ पैसा साथीसँग सापट मागेँ र आमालाई भेट्न गएको। नेपाल सरकारको कर्मचारी, सडकको कर्मचारी, यो गुनासो मैले सुनेको छु। अनि त्यस्तो मान्छेलाई अथवा त्यो ड्राइभरलाई, एउटा ड्राइभरको हेर्नुहोस् है, गाडी चलाउने ड्राइभरहरूको, उसको घर बाबुआमा होलान्, ऊ 30-35 वर्षको ड्राइभर होला हेर्नुहोस्, उसँग 12 वर्षभन्दा मुनिका बच्चाहरू दुईवटा होलान्, स्कुलको फी तिर्नुपर्छ। श्रीमतीले आमा बाप तपाईँको 60 काटे होलान्
हो।
होइन, बाबुआमा पनि काम गर्न नसक्ने, छोराछोरी पनि काम नगर्ने, त्यो छोराछोरी र बाबुआमालाई सम्हालेर घरमा बस्ने श्रीमती, त्यो सबै 5 परिवार पाल्न पर्ने हो त्यो ड्राइभर। त्यो ड्राइभरको कमाइको 50,000 रुपियाँ पैसा लग्यो भने नि 3 महिनासम्म खान पाउँदैन पुरै परिवारले, पुरै परिवारले। अनि यो देशमा कमाएको पैसा 3 महिना सिद्धिन थाल्यो भने अर्को साल गाडी चलाउनु बस्छ त्यो ड्राइभर, त्यसले अर्को 50,000 1 लाख रुपियाँ पैसा सापटमा आएर जाँदैन दुबई कतार, त्यहाँ $50,000 छ अथवा रिङ्गेट होला जरिमाना, तर त्यहाँ सिस्टम एप्रोचमा राज्य चल्छ। उनीहरूले गएर ओभरटाइम गर्दै लिएर जान्छन्, कम्पनीमा एडजस्ट हुन्छन्, उनीहरूका विभिन्न कुराहरूको इन्सुरेन्सदेखि लिएर गएर सेक्युरिटी सपोर्टेड पर्सनहरू छन्। अमेरिकामा बस्ने, अस्ट्रेलियामा बस्ने मान्छेहरूको बच्चाहरूको फिस सरकारले तिर्दिन्छ, पढाइको खर्च बेहोरिदिन्छ। अनि त्यस पछाडि गएर अझ 18 वर्ष मुनि छ भने बच्चालाई पैसा दिन्छ, भत्ता, बच्चाकै भत्ताले परिवार पालिन्छ। अर्को छ तपाईँको बेरोजगार कोही बस्यो भनेदेखि बेरोजगारी भत्ता दिन्छ, होइन भने रोजगारमा हुन्छ, 18 काटे पछाडि सबै मान्छे रोजगार आउँछ। जसलाई पेनाल लाग्छ उसले किस्तामा पेनाल भिर्छ, अनि उसको परिवारलाई त केही चोट परेन नि, उसलाई सजाय भयो। औ सिस्टम दोहोऱ्याएर नमिचोस् र सबै कुरा यथावत राखिदिए पछाडि हुन्छ नि। मलाई 500 मिटरको वरपर डिस्टेन्समा खुल्ला शौचालयको व्यवस्था पनि गरिदियोस्, अनि स्मोकिङ जोन पनि राखिदियोस्। अब बाहिर चुरोट नखा पनि भन्न पाइन्छ, खुला ठाउँमा पिसाब नफेर पनि भन्न पाइन्छ। किनभने 500 मिटरसम्म भनेको जता गए नि 500 बिचको 500 मिटर हुने पछाडि 200-250 मिटरभन्दा त कसैलाई पनि डिस्टेन्स पर्दैन नि त। धार जानु पनि डिस्टेन्स दुई अढाईभन्दा पर्छ, 250 मिटर म्याक्सिमम्। यता गए 200 कतापट्टि छोटो हुन्छ त्यतैपट्टि जान्छ नि। त्यो सिस्टम बनाउन बस। त्यस पछाडि बाहिर खाने बित्तिकै चुरोट खाएको रहेछ भने पनि बाहिरबाट समातेर लिएर गएर पेनाल हाल, एकपल्ट चुरोट खाएको तँलाई 5000 रुपियाँ जरिवाना भने एकचोटि चुरोट सल्काएकोमा हुन्छ। तर त्यो डिस्टेन्स हुनुपर्छ कि 300 मिटरदेखि 200 मिटरमा उसले गएर त्यहाँ किन खाइस् त, त्यहाँ छैन विकल्प दिएको छु त मैले, त किन गराउँछस् त्यो भन्नुपर्छ सरकारले। त्यो नभइकन उसको देशमा सबै सिस्टम छ त्यो छ कि छैन? हाम्रो पनि एयरपोर्टभित्र गएर कुन चाहिँ देशको एयरपोर्टमा जाँदाखेरि चुरोट खान नपाइने भन्ने कहाँ छ? चुरोटको प्याकेटै बोकेर हिँड्न पाइन्छ त प्लेनमै पनि घुर्रै, प्रज्वलनशील लाइटर साइटर बोक्न पाइन्न, तर चुरोट बोकेर जान पाइन्छ। त्यो आफ्नो गोजीमा भएको चुरोट स्मोकिङ जोनमा गइसके पछाडि त्यहाँ हिट गर्न पाइन्छ। चुरोट सल्काउने ठाउँ छ, सलाई लाइटर के चाहिन्छ त्यो जम्मै राखिदिएको छ। भित्रै बसेर त्यहाँ कयौँ मान्छेहरू एकै ठाउँ बसेर कोइरी मण्डल बनाएर त्यो धुवाँ बाहिर फाल्ने गरी सर्लक्क वातावरण बनाएर कुर्सीमा आनन्दले बसेर चुरोट खाने ठाउँ बनाइदिएको छ। हो, त्यो ठाउँ हुँदा हुँदै तैँले कहाँ खाइस् भनेर पो कारवाही गरिन्छ त। यहाँ न टोयलेट छ, न तपाईँको स्मोकिङ जोन छ। ए त्यो विदेशमा बाहिर चुरोट खान पाइँदैन भने यहाँ पनि लागू गरिदिन्छु रे। उसले पूर्वाधार कति विकास गरेर अनि त्यस पछाडि लागू गर भन्ने कुरो त्यसको पनि त भेजो राख्नु पर्ला नि त दिमागमा। भने त्यो नराखिकन अस्ति बिहान विदेश गएर अमेरिका भिसा लगायो भने आइएल्स लिएर गएर कसरी त्यो देशको पिआर लिएर यही देशमा टिक्ने भनेर फुर्ती गरेर बसिया केटो बिहान उठेर युट्युब बनाएर उराल्ने यहाँको सरकारलाई हुन्छ कि हुँदैन भन्ने, त्यहाँ के के रुल छ त्यो रुल सहितको यसरी चाहिँ छ है भन्दै हुन्छ नि त। टङ्कदालले भने जस्तै, अरूले भने जस्तो यहाँ चाहिँ यस्तो यस्तो छ, हामीहरूका त्यसको विकल्पमा कसैले के गर्ला यो यो ठाउँ छ है, त्यो सहित सबै कुराहरूलाई पूर्वाधार सहित बनाएर लिएर जाने भनेदेखि अनि पूर्वाधार तयार भइसके पछाडि विकल्प दिइसके पछाडि होइन, विकल्प दिइसके पछाडि उसलाई ट्याक्सको दायरामा राख्नु, गल्ती गर्दा लाउने न हो ट्याक्स त, त्यो मिल्छ। तर यहाँ त्यो पूर्वाधार छैन, ए हाम्रो देशमा छ भनेर लेखिदिने उराल्ने स्थिति के छ थाहा छैन। त पाङ्ग्रे ठुलो कुरो नगर भनेर मैले पनि बोलेको छु, शब्दै यही हो, पाङ्ग्रे ठुला कुरा नगर, त त्यही बस्ने हो, तँलाई देशको माया लाग्छ भने फर्केर आइज,
यो त जापानबाट ज्ञानेन्द्र शाहीले यस्तो भन्यो नि त।
होइन सुन्नु सुन्नु म भने फर्केर आइज, होइन भने त्यहाँ बसेर कि भएको सम्पूर्ण यथार्थ हालिदे, या यति पूर्वाधार छ यसका यस हामीलाई यस्तो काम यसरी गराइन्छ, हामीलाई पार्किङ यसरी राखिदिया हुन्छ, सो पार्किङदेखि बाहिर लिएर गएर राख्न पाइन्न, भिड हुने ठाउँमा पार्किङ महँगो छ, त्यसकारण हामीले पार्किङ बाहिरै सिटी बाहिरै गर्छौँ, त्यहाँ सस्तो पार्किङ तिर्छौँ, आफ्नो गाडी त्यहाँ राख्छौँ, त्यहाँ भए भाडा कम लाग्छ, अनि त्यस पछाडि गएर हामी गभर्मेन्टको गाडीमा सर्लक्क चढ्छौँ, 10 देखि 15 मिनट हिँड्छौँ अनि काम गर्छौँ। हामी कहाँ कहाँ छ ल भन्नुहोस्, रुट कहाँ छ, हाम्रा रुट कस्ता छन्? एउटै ग्रुप एक सय दुई कति झन् 100 150वटा रुट, 228 कि कति रुट छ अरे हाम्रो, 100वटा रुट त काठमाडौँभित्र पर्छ हाम्रो रुट। 27 किलोमिटरको चक्रपथभित्र 27वटा रुट छ हामीसँग, के 100वटा रुट छ हामीसँग। कम्तीमा ओर्लेर 5 देखि 10 मिनट पैदल यात्रा गर्दाखेरि अर्को रुट लाग्ने ठाउँ छ हामीसँग छ।
छैन।
एउटा हाम्रो कोटेश्वरबाट गए पछाडि अर्को हाम्रो पशुपतिको पछाडिपट्टिबाट गएको भए उताबाट ओर्लेर आउँदाखेरि नि 10 मिनट हिँडे पछाडि घर आइपुग्छ, यतापट्टिबाट जडीबुटीबाट पनि 10 मिनट अगाडि आइन्छ। अनि त्यस पछाडि बिचमा स्ट्रेट बाटाहरू छन्, आफ्नो साधन र हुने आफ्नो साधन अति आवश्यक पर्ने पठाओ सठाओ इनड्राइभहरू यताउति तुरन्त गर्न पाउने। अनि त्यसपछि गएर होइन भने गाडीको स्टेसनबाट गाडीबाट ओर्ले पछाडि पैदल यात्रा 10 मिनटको 15 मिनटको पैदल यात्रामा आफ्नो निवास पुग्ने, कुन रुट समाउँदाखेरि ठिक हुन्छ त्यो रुट समाउने। छ ठाउँ छ या बाने एउटा उतापट्टिबाट शङ्खमूल तलपट्टिबाट बिजुली बजारबाट बाटो गुड्छ, अर्को बाटो मध्य बानेश्वरबाट गुड्छ, अर्को भीमसेन गोलाबाट गुड्छ, अर्को शान्तिनगरबाट भित्र छिरेर हिँड्छ। दुईवटा बाटा छन्, पुरानो अर्नीको राजमार्ग र नयाँ अर्नीको राजमार्गको बिचमा। चारवटा रुट त्यो भित्रको बाटोमा छ। शङ्खमूलबाट सिधै चाबेल जाने बाटो छ। त्यो ठाउँ, त्यस्ता ठाउँमा अब गाडीबाट ओर्लेर हिँड्ने र गर्ने कति ठाउँ, अनि कसले कता कति गाडी चढ्न जाने यहाँ। अनि सरकार भन्छ हामी पनि जाम्प राख्छौँ, ठुला सवारी राख्छौँ, यी पुराना सवारी साधनहरू भद्रगोलबाट हटाउँछौँ भन्छ। हटाउनलाई तिमीहरूसँग रुट चाहिँ खोइ भने नि, रुट खोइ गाडीको च्याप्प समाउने चारवटा गाडी, त्यो तपाईँको दुईवटा गाडी जोडेर गुड्ने रोड चाहिँ कहाँ? 18 मिटरको गाडी लिएर गएर पुरानो नयाँ बानेश्वरबाट पुरानो बानेश्वरतिर लाग्नुहोस् त, त्यो बाटो त्यो गाडी गइसकेपछि जाम कति हुन्छ, क्रस गर्न पाइँदैन। ओर्लेर हिँडेर जाने मान्छे चाँडो हुन्छ, आफ्नो गाडी छोडेर हिँड्नुपर्ने हुन्छ, पर्छै पर्दैन। जब एउटा मयुर यातायात 18 फुटे होला, त 18 मिटर होइन, 18 फुटे होला। 18 फुटे मयुर यातायात त दुईवटा सँगै आइदियो भनेदेखि यहाँदेखि बनेपासम्म अगाडि लानु पाउँदैन। ठुलो बाटो हाइवेमा, एसियन स्ट्यान्डर्डको हाइवेमा अगाडि लाने ठाउँ पाउँदैन मान्छेले, त्यसरी जाम गराउँछ। त्यो कुरा गर्ने यो गलत हो। तिनीहरूलाई गलत भन्या मैले ज्ञानेन्द्र शाहीले गलत भन्यो भनेर त्यो भने होइन, त्यो उसले मन पर्न र बसेर नकरा भने। तर उसले गाली गर्यो कसलाई भने विदेशमा बसेर रासोपालाई सपोर्ट गरेर ज्ञानेन्द्र शाहीले उठाएको सवालमा प्रश्न उठाउनलाई गाली गर्यो।
गाली पनि तल्लो स्तरमा गरेका छन् त ज्ञानेन्द्र शाहीले त।
होइन, त्यो त आफ्नो क्षमता अनुसारको हो।
अब गाँजा खाने गजेडीहरू ग्याङ, सहकारी ठगहरूको ग्याङ, डिप्रेसनका रोगीहरूको ग्याङ, खरानी ग्याङहरूका समर्थकहरूप्रति हो भन्दैछन्।
अनि त्यही त अहिले त त्यतिखेर त्यसो भन्ने बित्तिकै त भोटाली मध्येको आदि त हो नि।
तिम्रो बाउ सहकारी ठग हो भन्दैछन्।
प्रुफ गर न, संसद त भन्न पाइँदैन, हामीले प्रश्न उठाउन पाउँछौँ। राज्यको निकायमा बसेका मान्छेले यसरी भन्न पाइँदैन।
तल्लो स्तरमै गाली गरे नि त ज्ञानेन्द्र शाहीले।
होइन, मैले त्यो खड्गप्रसाद ओलीले भन्दाखेरि पनि त फटा ठुलो कुरो गर्छस् भनिदिएको छु मैले। कसले कति घुस खाएर जग्गा दिए होइन भनेर भन्यो कि 51 बिघा र 71 19 बिघा जग्गा गरेर 71 के 70 बिघा जग्गा पहिल्यै बेचे होइन, काङ्ग्रेस र उसले खायो भनिदिएको होइन ओलीले। उसलाई थाहा छ भनेदेखि ऊ प्रधानमन्त्री छ, तुरन्त कारवाही अगाडि बढाउनु पर्छ पर्दैन। हामीले पो खायो भने पछाडि प्रश्न उठाउने, किनभने हामी मातहतमा छैनौँ, हामी आम जनताको रूपमा छौँ। हाम्रो हैसियत भनेको भनिदिने मात्रै हो। जो जिम्मेवार पदमा जान्छ उसले त सुरुवात गर्नुपर्छ। सहकारीको ज्ञानको हो भनेदेखि सहकारीको ठगको बारेमा के हो भन्ने कुरो उसले सदना प्रश्न उठाएन। हामीले सपोर्टै गरेका छ नि अस्ति कर्णालीको बारेमा बोल्दै गर्दा, हिजो तपाईँको सदना सिंहदरबार जलाएर आएको होइन, त्यसलाई राजनीति भनिन्छ भनेर व्यङ्ग्य गर्दाखेरि त्यसको त हामीले सपोर्टै गरेका छ त। संसदले त प्रश्न उठाउँछ, अभियोजन लागेका व्यक्तिहरूमाथिबाट अभियोजनको जवाबदेहिताको जवाब त दिनु पर्यो, प्रश्न त उठ्छ, उसलाई उठाउने प्लेटफर्म दिएको छ होइन। आम जनताले गुनासो गर्छ सडकमा, म जतिको मान्छे पनि अब त्यसरी जथाभावी बोल्न मिलेन, मलाई पनि प्लेटफर्म छ, कम्तीमा युट्युबमा गएर बोल्न त पाउँछु नि, मलाई मनमा लागेको कुरो कम्तीमा जनताले सुन्ने गरी भन्न त पाइएको छ नि। यो पनि बोल्ने ठाउँ नभएको मान्छे छ त, उसले त्यही फेसबुकमा कमेन्ट त गर्छ नि, गाली गर भनेर के, अब गाली गर भनेर तिनका विरुद्ध यथातथा नाम भन्छ जापान बसेर भन्ने मान्छेले कुन चाहिँलाई म मुद्दा पनि हाल्छु भन्दैछु होइन, यो खराने ग्याङहरू यी गजेडीका ऊ यताउति जम्मै भनेछ।
अब ज्ञानबहादुर शाहीले
त्यो भन्दै भन्दै उसले गरेको अहिले सामाजिक सञ्जालमा भाइरल नै छ। तर ज्ञानेन्द्र शाहीलाई त्यो सुहाउँदैन। किन सुहाउँदैन भने जस्तो मैले धेरै मान्छेलाई नेताहरूलाई गाली गरेको छु, हेर्नुहोस् है, मलाई अर्कोले त्यहाँ गाली गर तल गरेको छ नि त। अस्तिको तपाईँको रासोपाको बजेट ल्याउने बित्तिकै गोल्डन वाग्लेलाई यसले अर्को बजेट पनि ल्याउँदैन, खाँदा पनि खाँदैन, र यसबाट जनतालाई यसले डुबायो, यसले सिद्ध्याउँछ, रासोपा निख्रिन्छ। यो निखारको बाटोमा गयो, निखार पखारमा तिनजना मध्ये जो बिग्रिने हुन्छ यो पार्टी सिद्धिन्छ।
बालेन रवि र गोल्डेन भनेकै हो, डिसलाइक पनि हानेकै छन्, यो मान्छेको कुरो नसुन्ने पनि भनेकै छन्। अब नसुने के अर्थ हो? 2 वर्ष पछाडि हो नि त्यही हो। मैले अस्ति त्यसो भन्दाखेरि मलाई डिसलाइक गर्नेहरूले आज बालेनले त्यहाँ हटाउनुपर्छ भनेर चरम हटाउने मन्त्रीहरूको अग्रपङ्क्तिमा त गोल्डन वाले छ त, क्याबिनेटबाट बाहिर फाल्नु पर्यो भनेर पार्टी सभापति र क्याबिनेटको अध्यक्ष बिचमा पटक पटक संवाद भइसक्यो त कसरी होइन, क्या पार्टीको सभापति कसरी जोगाउने भन्ने, अनि क्याबिनेटको अध्यक्ष जसरी निकाल भन्ने, क्याबिनेटबाट निकाल्दैन, नत्र मैले काम गर्न सकिनँ, यसबाट डेलिभरी हुँदैन। जनताले दुःख पाउँदै लिएर गए पछाडि गरेको के भने नि त्यो अहिले भन्न पर्यो नि त, त्यही आयो होइन, त्यो आयो, त्यो नआएको थियो भने म गलत हुन्थेँ होइन। मैले राखेको के हो भनेदेखि जनतालाई तिनवटा काम गरेँ मैले, स्वागतयोग्य काम गरे हो है। हुकुमबासी सुकुम्बासीहरूलाई अब अव्यवस्थित, अराजक, अस्वस्थकर बस्तीमा रहेको जनतालाई व्यवस्थित गर्नुपर्छ, त्यो स्वाभाविक कुरो थियो, जसको लागि अव्यवस्थित सहर भत्काइयो, त्यो पनि माने। भत्काए पछाडि तिनको सम्बोधन गर्नलाई राज्यले गर्दाखेरि त देशभरिको सुकुम्बासी जम्मै सुकुम्बासी होला नि त। पाखा छाप्रो हालेर बसेर आफ्नो जग्गा नभएर एउटा भैँसी अथवा दुईवटा बाख्रा पालेर जङ्गलको घाँस काटेर, हिजो त अझ दाउरे भन्थे, जङ्गलबाट दाउरा बेच्ने, जङ्गलमै छाप्रो हालेर बसेर जङ्गलमा जाने, दाउरा काट्ने, दाउरा चिर्ने, अनि होटलहरूमा पसलहरूमा लिएर गएर दाउरा बेच्ने, 50 रुपियाँ भारी 60 रुपियाँ भारी भन्थे। दाउरा बेचेर जीविका चलाएको थियो त मान्छेले। भने सम्बोधन गर्दा सबैको सम्बोधन गर्नुपर्छ। त्यो गर्ने भइसके पछाडि राज्यले सबैलाई घर बनाएर दिनलाई राज्यसँग पैसै छैन। यो 25,000 दिँदाखेरि त कति करोड करोड हिँडे यहाँ हेर्नुहोस्, 1700 जनालाई 5-7 हजारका दरले सहकारीको बचतको पैसा तेरो खाता भएको ला भन्दाखेरि त सरकारको 2 करोड 64 लाख चेन्जी चाट हो कि होइन? त्यति भयो भने अब परिवारै पछि खोजेर महिनै पछि 15,000 र 25,000का दरले पैसा बाँड्छु भन्दाखेरि त त्यो त अर्को जनताको अर्को भार हो त, त्यो भार पुर्याउन पाइँदैन। जनतालाई भार हुँदैन भन्दैमा उनीहरूको व्यवस्थित नगर्ने हो र? उनीहरूको व्यवस्थित गरौँ। तपाईँले ऋण काटेर गाउँको जग्गा बेचेर काठमाडौँमा घर बनाउनु हुन्छ भने, सहरी क्षेत्रमा छिर्नुहुन्छ भने सुकुम्बासीले पनि कमाएर तिर्छु भन्दा भएन। कसैले पो दिँदैन, अहिले बैङ्कले पत्याउँदैन, निजी क्षेत्रले पत्याउँदैन, 100% ऋण दिँदैन, आफू अनुकूलको ठाउँ रोज्न पाइँदैन, पास गर्नलाई पैसा छैन, उसलाई गाह्रो होला। राज्यले त्यति सपोर्ट गर्दैन भने अब मैले 2-4 खरबको एउटा जनता आवास बैङ्क बनाउँ, ल्यान्ड पुलिङ गरौँ, जग्गा फ्रीमा आउँछ होइन। त्यस पछाडि गएर विकास बजेट अन्तर्गतको पैसाले सिटीको प्लानिङ के प्लानिङमा खर्च हालौँ, विकास खर्च पुँजीगत खर्चबाट खर्च गरौँ, अनि घर बनाउँ, ठेकेदारलाई घर दिउँ, अनि व्यक्तिलाई साँचोसहित ऋण बढाइदिउँ। 30 वर्ष लाएर तिर ब्याज पर्दैन भाइ भन्ने हो। राज्यलाई स्रोत पनि आयो, उसको किस्ता तिर्ने वातावरण पनि बन्यो, किनभने एकै ठाउँमा 5-7 हजार 10,000 घर भए पछाडि त विभिन्न कामहरूले रोजगारी पनि क्रिएसन हुन्छ। यो काम गर्नलाई पैसा छुट्याउनु पर्छ। बजेट आउनुभन्दा अगाडिदेखि भने हो, भत्काउन जाने पछाडि बनाउनु पनि जान्नुपर्छ नि त, होइन? त्यो गरेन।
बोधराजु, ज्ञानेन्द्र शाहीले फेरि अर्को स्ट्याटस लेखेका छन् कि रमाइलो खालको।
त्यसको
उनी भन्दैछन्, जापानको रक्सी पनि कडा रहेछ, वर्षौँदेखि मनमा लुकाउन खोजेका केही सत्य कुराहरू पनि मुखबाट फुत्त निस्किएछन्, जति लुकाउन खोजे पनि सत्य त सत्य हुँदो रहेछ।
के लेख्छ
सहकारी ठगलाई सहकारी ठग नै भनिएछ, गजडी ग्याङलाई गजडी ग्याङ नै भनिएछ, खराने ग्याङलाई खराने ग्याङ नै भनिएछ, टिओबी ग्याङलाई टिओबी ग्याङ नै भनिएछ, खाँदै नखाएको रक्सी पनि लागेछ भनेर नोट लेखेका छन् भने र तल के लेखेका छन् भने, ल विश्वभरिका बेरोजगार केटाहरू हो, आज तिमीहरूको टन्न डलर झर्छ, जति रोस्ट गर्न मन छ गर, जति स्ट्याटस लेख्न मन छ लेख, आज त कन्टेन्टको कमी छैन, पैसा पनि राम्रै कमाइ हुन्छ, नेपाल जाने भाडा पनि मलाई जुटाइदेऊ न हो केटा हो भन्दैछन्।
अब के हैसियतै तिनीहरूले जुटाइदिए त हो नि, यो उसको उसलाई हैसियतै तिनीहरूले जुटाइदिए होइन, अहिले गाडी चढ्नु बनाइदिए पनि तिनीहरूले होइन। के चाहिँ थियो र त्यो आउँदाखेरिको डढियाको प्रेसर कुकर बोकेर कोठा सर्न हिँड्ने मान्छे होइन, पलङ र खाट खाटमाथि राख्ने गुन्द्री थियो र उसँग होइन, अस्ति बिहानसम्म 10-10 हजार रुपियाँ पैसा सुरेन्द्र भण्डारी र बालगेन नेउपानेले होइन कार्यक्रम सञ्चालन गर्नलाई खटाउनका निम्ति तलब बाँडेर राखे होइन। यसको बारेमा मैले किन चर्चा गर्ने भने 5वटा युट्युबरलाई जम्माले सोधे भइगयो नि, एभरेस्ट नेपाल पिएनपी मिडिया नामै भनिदिन्छु नि, भिरकुटी नेपाल पुकार, सुनौल नेपाल, क्यानाडा नेपाल, त्यस पछाडि गएर को हाम्रो पुण्य गौतम, हाम्रो लास जलाउने के अरे
विनयजङ बस्नेत।
विनयजङ बस्नेत होइन, लगायत यी त एउटा एउटा मान्छे अहिले छ त माइतीघर मण्डल, त्यही होइन भने एउटा पात्रो, अनि कोही बिना चामल बाँड्दै हिँड्ने त्यही होइन चन्दा उठाएर ल साथी हो पैसा हालिदिनुहोस् ह, यहाँ यसरी दुःख पाएछन् त्यसलाई सहयोग गर्छु, त्यही चामल पछाडि गाडी सेतो भएको होइन भने त्यही चामल पखाले पानीले सेतो गाडी चढे होइन ज्ञान शाहीले। ए बाबा आफ्नो त्यत्रो छ त अर्कालाई किन गाली गर्छौ यार? छर्लङ्ग छ त हिजो बिहानदेखि चाहिँ यो यत्रो काठमाडौँमा कसले चिन्दैन भने कसको हैसियत के थाहा छैन। अहिले तपाईँको फेसबुक एकचोटि कसरी चलाएर लिएर गयो भने को कहाँको भन्ने थाहा हुन्छ। मलाई एउटा कुरो मैले खुब स्वागत गरेको थिएँ क्या, स्वागत गरेको थिएँ, तर काभ्रेको एकजनालाई समानुपातिकमा राखियो, त्यो पनि रासोपाले। कसलाई भन्दाखेरि 19 गते मर्ने एकजना बच्चाको आमालाई। हेर्नुहोस् है, समानुपातिक सभासद अहिले हाल फिलहाल यसो फेसबुक खोलेर हेरे त्यो टिओबी ग्याङ र सुदन गुरुङसँग सँगै हिँड्ने केटो परेको रहेछ। ए पार्टनरको आमा मरेर रहेछ र पो राख्या त, के को जेएनजीको आमा राखेको रहेछ रासोपाले। रासोपाले त आफ्नो कार्यकर्ताभित्रको राहत पो ग्रुपभित्रको राहत प्याकेज रहेछ त्यो। अब हामीलाई त झुक्याइदियो जेएनजीको आमालाई दिए भनेर, के को जेएनजी त्यो त आयोजकीय आमा, 23 गतिको आयोजकीय आमा, जेएनजीको आमा होइन नि। छोरा उमेर परोस् जेएनजी सम्भव अन्तर्गत त्यो संयोग मात्रै हो। सुदन गुरुङको साथी भनेर दौड्या फोटो हालेर रहेछ त। अब जेएनजीलाई दिया, हामीले फलानालाई दिउँ रे, यस्ता पाङ्ग्रे गफ नगर क्या। यो देशमा तुरुन्तै कुरा खुल्ने ठाउँ धेरै छन्, उतिखेरै यहाँ ऊ जम्मै थाहा हुन्छ, यहाँ ऊ ट्याटो सबै थाहा हुन्छ नि। अब सुन्नुहोस्, यहाँ सुन्नुहोस् है, तपाईँलाई थाहा छ यो सरकारको, होइन मैले ज्ञान शाहीलाई मात्र विरोध गरेँ होइन, यो सरकारको गलत बाटोमा लाग्यो भनेको कारण एउटा कुरो आफूभन्दा जान्ने कोही देखेन, दोस्रो कुरो बौद्धिक व्यक्ति कहाँनिर बस्छ हो, त्यो क्षमता भएको मान्छेले मार्केट खोज्दै हिँड्दैन क्या, हिँड्दैन नि। मेरो घर 8-10 तोला सुन मैले राखेर अप्ठ्यारो परेको दिन बेच्छु भने सुन कसले किन्ला भनेर म खोज्दै हिँड्छु। मलाई खाँचो जुन दिन पर्छ त्यस पछाडि बजारमा निस्कन्छु, बजारमा सुन पसल छँदैछ, बिल राखे पछाडि मेरो कति आउँछ लिएर जानुहोस् भने पछाडि उतिखेरै उसले कहीँ क्यास गरेर दिन्छ, नभए पल्लो पसलमा जान्छु, ओल्लोमा नभए पल्लोमा पाइहालिन्छ नि। तपाईँसँग टन्नै सेयर छ भने अलिकति सेयर कटाउँछु, अहिलेको खर्च दसैँबाट मनाउँछु भने पछाडि नाफा नोक्सान नहेरे पछाडि त मेरो 30 किता बेच्दियो भने पछाडि त ब्रोकरले 30 किता सेल्समा आयो बेचिन्छ त उसले, 10-20 हजार आइहाल्यो, दसैँ टरिहाल्यो, हुँदैन। भएकोलाई के पिर्छ आएन भन्ने भने बौद्धिक आउँदैन। यिनीहरूले अब नियुक्ति गर्दाखेरि हेर्नुहोस् यति लज्जास्पद हुँदैछ, यति झ्याउ लाग्ने हुँदैछ। यिनीहरूका 1700वटा ती 1500 फिलअप हुँदाखेरि अस्ति फाल्या दरबन्दी छन् नि, ती खाली दरबन्दी फुलफिल गर्दाखेरि यिनीहरू आधीभन्दा बढीमा दुर्गन्ध मात्रै फैल्याउँछन्, ग्यारेन्टी छ। किनभने सुगन्ध आउने ठाउँमा यिनीहरू फुल टिप्नै गएनन्। सुगन्धित फुल भएको बगैँचामा नछिरेपछि कहाँनिर पाइन्छ हो दुर्गन्ध हटाउने चिज? अब अहिले तपाईँको विश्वविद्यालयको नियुक्ति देखिहाल्नु
हो
प्रश्न रह्यो नि, उनीहरूले कि खुल्ला बनाएर खुल्लै गर्नु पर्थ्यो कि होइन भने यिनीहरूले आफू अनुकूल नियुक्ति गर्न पाउने हो।
हो
मान्छे सर गएर 5 दिन वातावरण बुझेर यो मान्छेले पहिला कतिको के कस्तो गरेको थियो, कस्तो थियो, के थियो, साइडबाट अलिकति बुझेर अनुसन्धान गराएर त्यो मान्छे के कस्तो हो भनेर टक्क बुझेर लिएर गएर, जस्तो मेरो बारेमा गर्नु पर्यो, मलाई नियुक्ति गर्ने हो भनेदेखि मेरो बारेमा आन्तरिक रूपमा एक हप्ता बुझ न, यो कति छ, यसको ऋण कहाँ छ, कसको पैसा तिर्या छैन, कहाँ गएर बस्थ्यो, कहाँनिर त्यो अपार्टमेन्ट लिएर अर्किराखेको छ कि छैन, भोलि शोभा पाठक आउँछन् कि आउँदैनन्, सडकमा त्यो आउँछ कि आउँदैन, पढाइमा के गरेको थियो, जहाँ घर बनाउँदाखेरिको पैसा के कमायो, अथवा घर छ कि छैन, छ भने कमाएको पैसा के। यो सानो एउटा एकजना व्यक्तिको बारेमा बायोडाटा 3 घन्टा बन्छ हो। अनि अलिकति चासो राखिदिने बित्तिकै, नत्र यिनीहरूलाई हेर्नुहोस्, तपाईँको यो जेनजी आन्दोलन पछाडि सरकार बनाएको सुशीलाको सरकारदेखि नै पनौती लागेको छ, हो कि होइन भन्नुहोस् न।
हो।
सुशीलाको सरकार पछाडि पनौती लाग्यो, खगेन्द्रलाई बनाउँछु भनेर दलित कोटा हाल्न लाग्यो, दलितको हालत देखिहालियो होइन। उतिखेरै मुद्दा र उसको आइसके पछाडि दौरा सुरुवाल सिलाएर शपथ खान नपाएको खगेन्द्र सुनार हो कि होइन?
हो।
मान्छे कति के भन्ने कुरो त्यतिखेरै खान नपाउने अवस्थामा लिएर जाने नियुक्ति शपथ खुवाउन मिलेन, नियुक्तिपत्र दिन मिल्ने शपथ खुवाउन नमिल्नेमा परिसकेका रहेछ। अरू पनि एक दुईजना त्यसै गरी नाम आएर बाहिर तपाईँ हामीलाई थाहा छँदैछ बाहिर निस्केका होइन।
हो।
अब आइसके पछाडि लिएर आएको ओहो राम्रै क्वेसन सोध्थे भन्दै थिए होइन, बार बार फाउन्डेसनले खाइदिइहाल्यो हाइट खरेलको
हो।
जगदीशको हाइट त मन्त्री खानुभन्दा अगाडि थियो, मन्त्री खाए पछाडि त मन्त्री पर के पत्रकारबाट मन्त्री हुँदाखेरि क्रेज बढ्न पर्ने ठाउँमा पत्रकारको क्रेज पनि आधी आधी उधी त जम्मै बगाइदियो है रोशीले, बगायो कि बगाएन, इमेजै सिद्धि आयो नि त, त्यो घटायो नि त जनतालाई ओ भनेर पहिलाको जस्तो वाह भन्ने मान्छे त रहेन।
हो। हो।
ए बुझ्देऊ न अलिकति, एक हप्ता राखेर टाइम राखेर अनि नियुक्ति गर, भोलि जनताबाट प्रश्न उठ्दैन, सिधै राम्रो काम गरे भन्ने भइहाल्छ नि। जसले जारी खाए पनि तिमीहरूलाई पैसा बुझाउने होइन क्यारे, कि तिमीहरूले पद बेच तिमीहरूलाई आफूलाई पैसा आउँछ, पैसालाई म आर्थिक मूल्याङ्कन गर्ने हो भने होइन भने पद बेच्नु पर्दैन, इज्जत कमाउने हो भनेदेखि जसलाई राख्दैन कि नेपाली जनता छोरो त हो नि, हिजो काङ्ग्रेस हो कि एमाले हो, दाग नलाए चाहिँ लैजाऊ न काङ्ग्रेस एमालेबाट, सधैँ तिमीहरूले लिएर गएर नियुक्ति खुवाइदिए पछाडि त रड्डी मात्रै बाँकी रहन्छ काङ्ग्रेस एमालेमा, अर्कोचोटि चुनावमा तिमीहरूलाई नै सजिलो हुन्छ त। एक जनताले मान्छे सही छानो भनेर why Congress UML सकिन्छ। सधैँ जति यता ल्याइदिए पछाडि बिग्रिया ठाउँपट्टि को जान्छ हो नाक थानेर, त्यो गरेनौ र भोलि यसै गरी त्यो गरेनौ यताउति गर्दै गयो भनेदेखि तिमीहरूको रासोपा हुँदैन नि फेरि पार्टी, रासिपा बन्छ तिमीहरूको पार्टी, फेरि राष्ट्रिय सिस्डोल पार्टी। त्यो नबनायो भनेर भने अब रासोपालाई सिस्डोल भनौँ भनेर रासोपा कार्यकर्ता र उही ज्ञानेन्द्र शाहीमाथि जस्तो खनिन्छन्, खन्ने केटा हो मलाई मतलब छैन होइन, खन्ने के हाल्छ तिमीहरूले भन्ने त्यही हो। भोलि तिमीहरूको सरकारले यस्ता कुराहरूमा भोलि प्रश्न उठ्ने ठाउँहरूमा अलिकति विचार नपुर्याइकन काम गर्यो भने वा कसै कसैलाई नियुक्ति नै गर्नुपर्छ भने पनि पाइन्छ है। महेशजी, उहाँको विगत यस्तो यो यो काम गर्नुभएको थियो, तर विगत यति समयदेखि उहाँको स्थिति यो छ, मान्छे बिग्रियाबाट सुध्रिन नपाउने हो र, सुध्रिन नपाउने हो र, अहिले जथाभावी गर्नुभएको छैन, उ गरेको छैन र उहाँसँग यो क्षमता छ। हामीले हिजोको त्यो मती राख्न पाउनुहुन्न, क्षमतालाई कदर गर्नुहोस् भनेर लिएर आएका छौँ। योभन्दा बढी भयो थाहा छैन, यो कुरो हामीले जानकारी पाएर उहाँका कमजोरीहरू फलान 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 4वटा 5वटा कमजोरी हामीलाई थाहा छ। जुन कमजोरी केलाउनुभन्दा उहाँलाई काममा लाउँदाखेरि राज्यलाई फाइदा छ भनेर प्रधानमन्त्रीले भनेर नियुक्ति गरिदियो भने त प्रश्न उठाउनै पाउँदैनन् नि। ल सुन्नुहोस्, म गएँ, मैले सर्लक्क मलाई मन्त्री अथवा कुनै पदमा लिएर जाने भयो, जस्तो मलाई चाहिँ नियुक्ति गर्ने हो भने पहिला गएर भन्ने मेरो फलाना ठाउँ यति ऋण छ, मेरो यहाँनिर बक्यौता छ, म यो काम गर्थेँ। आफूलाई त थाहा छ नि हो गल्ती कमजोरीहरू के के छन् भन्ने कुरो। केही लागेन भेटिएन भनेदेखि म कलेज पढ्दाखेरि अर्काको छोरीको यसरी पछाडि लागेको थिएँ, नाम भन्नु मिल्दैन अहिले, मैले उनीहरूको घर परिवार छ, मेरो छुट्टै परिवार छ, तर त्यो बेला मेरो मती त्यस्तै लाग्यो, विपरीत लिङ्गबाट आकर्षण आयो, म दौडिन्थेँ। योभन्दा बढी मेरो केही छ भने ल्याऊ, मैले पहिल्यै भनिदिएँ। होइन यो कारणले गर्दाखेरि म योग्य छैन भने चाहिँदैन, फ्याट भनौँ त। अनि कुन चाहिँ पत्रकार खोज्दै हिँड्छ हो त्यसको दुलो गौडो। अस्तिको उदाहरण हेर्नुहोस् न, एउटा सुदन गुरुङको सम्पत्ति देखियो, बाउले मैले पढाउँदाखेरि मावलीका राख्या यताउति गरे सुन लिएर गएर बेचारा पढाएँ, त्यो दुःख भारी बोकेर अर्का भारी बोकी भनेर भन्यो।
हो।
त्यो शब्दमा सामाजिक सञ्जालमा जम्मै देखिया होइन, सामाजिक काममा हिँड्या देखिया। सुदन गुरुङ एकाएक होइन, अब 90 तोला सुन, अब जमिन त्यतिकै, पैसा त्यतिकै, सेयर त्यतिकै, दीपक भट्ट आफ्नैमा साथी, बारबारा फाउन्डेसन आफै हो, फाउन्डेसनको हाम्रो अग्रज सन्दुक रोहित, यी सबै भिडियोहरू भाइरल भएर तल आए।
हो।
अनि त्यो आइसके पछाडि बालेन शाहको पनि त भेटियो त उसको भन्दा डबल, कति 190 तोला सुन एक धार नै होइन, बालेन कहाँ 190 तोला सुन होइन, त्यो हिजैदेखि परम्परागतदेखि बाउको पालादेखि यो एकदम हुँदै हुँदैन, हुँदै हुँदैन, जसुकै भने पनि छैन।
हो।
छ भने त्यो सुन काँचो हुँदैन, गहनामा हुन्छ। 20-50 तोला सुन भए पनि हो कि होइन, हो कि होइन भन्नु न,
हो।
त्यहाँभन्दा हुन्छ गहनामा हुन्छ, काँचो हुँदैन क्या सुन। अहिले यिनीहरूसँग भएको सुन काँचो हो, किन एडेड भनेको छैन। अब बालेन शाहले के भन्यो भने मेरो युट्युबबाट कमाएको हो, अब युट्युबबाट कमाएको कि अन्तबाट कमाएको मतलब भएन, तर जनतालाई विश्वास के भयो, यसका त फ्यान फलोवर्स त्यत्रा छन्, डलर झर्छ विदेशबाट। कमाइ भएको मान्छेले किन भने पछाडि उसकै कमाइले होला भनेर उही हामीले सर्ट प्यान्ट कोट जुत्ता लगाएर भाडाको गाडी चढेर नकली सिक्री लाएर गए पछाडि खतराको ओर्लिँदाखेरि बाटादेखिले सिक्री पनि कति मोटो लगाएको हेर, 4-5 तोलाको नक्कली होला होइन भने त्यत्रो उहाँ 60 लाखको गाडी चढिछ, 2-4 तोला सुन लाउनु कत्रो कुरो हुन्छ, नक्कली सुन पनि सक्कली बन्छ,
हो।
हो कि होइन? त्यो आधार दिनुपर्छ क्या। अब अहिले सुदन गुरुङको सक्कली सुन पनि नक्कली हो, मान्छेले चिनेको छ नि त, हो कि भन्नुहोस् न, कज यति हो नि त।
हो।
यी कुराहरू राख्न पर्ने हुन्छ, यी जम्मै राखेर लिएर जाने। यो रासोपाले यी जम्मै कुराहरू लिएर गएको छैन। मैले पटक पटक भनेको छु कि तिमीहरू रास्वापा हुन्छौ होइन, तिमीहरूलाई गल्ती गर्ने छुट दिँदैन, कि तिमीहरू रासिपा हुन्छौ, राष्ट्रिय सिस्टोल पार्टी। सिस्टोल पार्टी भनेका अन्तका फोहोर जति जम्मै त्यहाँ आएर बस्छन्। रासोपा लगाएपछि जोगिनी होइन, अरू पार्टीमा ठाउँ नै नपाएको मान्छे रासोपा गए पछाडि विद्वान हुने। अब साँच्चीकै विद्वान गोल्डन वाले त हामीलाई काम छैन भन्नुपर्ने दिन आयो रद्दीको, हामीलाई ओभरफ्लो भयो त्यो गोल्डन वाले त ओभरफ्लो भयो हाम्रो लागि त, हो कि भन्नुहोस् न। जनताको लागि त ओभरफ्लो भयो त, ऊ रासोमा जाँदैमा जाने नि त्यो हुँदैन। मलाई धेर नआउला, तर कसैलाई धेर सबै आउँछ भन्ने मान्छे चाहिँ म कसैले भन्छ भने त्यो मूर्खलाई म पत्याउँदिनँ। हाम्रो शास्त्रीय मान्यता छ, एक कला भएका जीवहरूमा तपाईँको रुख बिरुवा ढुङ्गो माटो एक कला भएको भनिन्छ, जुन सर्दैनन्, कोही बढ्दैनन्। के रुख दुई कला होला, ढुङ्गो माटोलाई त्यो राखेर अनि रुख बिरुवालाई त्यो काहीँ कतै नसर्ने यताउति गर्ने होला। सोमा पनि तपाईँको पुरुष र महिला पुरुष दुवै हुन्छ।
तर रवि लामिछानेज्यूले त अब रासोपाकै विषयमा चाहिँ हामी कुनै पनि हिसाबले हाम्रो घर चाहिँ भत्काउन दिँदैनौँ, कसरी हुन्छ हामी त्यसलाई अगाडि बढाउँछौँ, सरकारको नियतमा शङ्का नगर्नुहोस्, कुनै ठुलो ड्यामेज गर्ने निर्णय भए रातारात परिवर्तन हुन्छ भन्नुभएको छ त।
हो, अब यो हो समस्या क्या। जुन जवाफ दिनलाई बाध्य रविले हुनु पर्यो, यो बाध्य हुनु भनेको गडबड नभइकन जवाफ दिनु पर्दैन।
पर्छ? गाडीमा यात्रा गरिरहेका मान्छेले ए होइन के भयो भनेर सोध्नलाई गाडीको कि साउन्डमा परिवर्तन आउनुपर्छ, कि ढ्याक गर्नुपर्छ, कि घडाङगुडुङ गर्नुपर्छ, होइन कि ढङ्ग आवाज आउनुपर्छ। ए ठोकाइस कि हानिसे मान्छे, प्रश्न त्यस पछाडि उठ्छ क्या, नत्र सर्र गएको गाडीमा गाडी गइरहन्छ, कसैले प्रश्न गर्छ त्यहाँ, झसङ्ग हुन्छ कोही? ठक्कर लाग्यो क्या त्यहाँ, रासोपा ठक्कर लाग्यो। रासोपाको एउटा खेमा रवि लामिछानेलाई अब शङ्काको धारामा भन्नुपर्छ, यो फुटेर तपाईँ हामीलाई घाटा छ, यो फुट्ला भन्ने डर छ, रविलाई भन्न छोड्नु हुँदैन। ए त्यो माला सुको बिजाउन थालो। भारतमा एउटा माथिको कोपीहरू भएको कुहिन थालो, गनाउन थालो। अनि ती फुलका हुन्छन् नि त गुच्छामा काण्डहरू, सानसाना बिरुवाहरूका हाँगाहरू हुन्छन् नि त, ती सयपत्रीमा एउटा डाँठ भेटिन्छ, माथि फुल भेटिन्छ नि, फुल कुहियो, गनायो, गन्ध आयो, अगाडिको घोचो सुको घोच्न थालो, शङ्काको दायरामा आयो। किनभने रासोपामा रविले पठाएका व्यक्तिहरूलाई बालेनलाई घाँडो भएको छ, के बालेनलाई असहयोगको
हो, मन्त्रीहरू हेरफेर गर्ने कुरा हो नि बुधराजजी।
होइन, बालेनलाई अप्ठ्यारो भयो काम गर्नलाई, डेलिभरी गर्नलाई। कसैले टाङ अडायो भनेदेखि रविले पठाएको मान्छेले टाङ उठाएको छ, त्यो भनेको गोल्डन वागले अग्रपङ्क्तिमा आएछ।
हो
अनि ऊर्जा मन्त्री विराज भक्त निष्क्रिय भइदिएछ। खेलाडी मान्छे त खेलाडी जस्तो छ नि त, अब खेलाडी निष्क्रिय भएर बसेको छ आराम गरेर।
हो
कानुन मन्त्रीको छेडखानी भन्ने कुरो बाहिर आइसक्यो हो कि होइन भन्नुहोस् न, तिनवटा।
हो।
अर्को चौथो भनेको परराष्ट्र मन्त्रीसँग बोलचाल छैन, हेर्नुहोस् है, संवाद छैन रे, संवाद टुट्यो भन्ने कुरा आएको छ। अनि त्यस पछाडि गएर बाँकी रहेको अर्को एउटा भएको त्यो के बराल, त्यो न्युज 24 कि ग्यालेक्सी फोके होइन, संवाददाता त हो नि होइन रविको। अब उनी एउटाले त्यो सहकारीले अलिकति काम अगाडि बढाएको जस्तो छ प्रतिभा रावल, अब त्यो 3 महिने 4 महिने काम हो, अहिले हाई हाई हो, 4 महिना पछाडि बाई बाई हो, त्यसले घाँडो भइसक्यो, बाटोको गलत बाटो हिँडेको छ, हामीले देखेको छ।
प्रतिभा रावल।
त्यो मान्छे ओह्रालो लगाए मान्छे गहिरा पुग्छ, डाँडा पुग्दैन के, हामीले देखिसकेको छ, त्यो गहिरा जान्छ होइन। धेरै समय कुर्नु पर्दैन, 3-4 महिना 5 महिनाको कुरो हो, अब 5 महिना जान्छ। अनि उसले अलिकति काम गरेको छ, किनभने त्यो मन्त्रालयमा सहकारीको नाम जोडिया छ, सहकारीमा रविको नाम जोडिया छ। सहकारीको समस्यातिरबाट शान्त गराउन सकेदेखि रविलाई जुन आरोपबाट मुक्त हुनका लागि रविको त हात धुने भाँडो न हो सहकारी मन्त्रालय, हातमुख धुने भाँडो होइन भने त्यो। त्यही भएर त्यहाँ अलिअलि पानी चर्या जस्तो देखिन्छ। त्यो पानी नुनिलो हो, भोलि मुख धोइसके पछाडि टल्किन्छ, त्यो पनि थाहा छ हामीलाई। नुन सुके पछाडि टल्किन्छ होइन, हामी समुद्रमा ननुहाएको हो, बाहिर निस्के पछाडि जिउभरि एकछिन पछाडि बाहिर बादलमा बसे पछाडि मार्दाखेरि बुर्र झर्थ्यो, मुखा पर्या पानी नुनिलो हुन्थ्यो खरा। सहकारीको हालत त्यही हो रविको।
अब संविधान संशोधन गर्ने भन्दैछ नि बुधराजजी, अब यो कार्यदलले प्रतिवेदन बुझाएर 245वटा धारा चाहिँ संशोधन गर्नुपर्छ भनेर बुझायो भन्ने कुरा आइरहेको छ।
गलत गलत, यसले सम्भव छैन र त्यो औचित्य पनि छैन। कार्यदलले अहिले तलब खाएको पैसाको फरफारक गरौँ। संविधान संशोधन गर्नका लागि बुद्धि नभएको कि बुद्धि नपुर्याएको अथवा दुश्मनी बढी गरेको, तिमीहरूलाई दुश्मनी गरे पनि अलिकता लोयल पार्टी थियो नेपाली काङ्ग्रेस। मैले अर्को ठाउँ भनेको छु, यिनीहरूले संविधान संशोधन समितिको अध्यक्ष कि रवि लामिछाने स्वयं बस्नु पर्थ्यो पार्टी अध्यक्षको नामबाट, अरूसँग कोअर्डिनेसन गर्छु भनेर त्यो अन्य दलहरूलाई एक्सेप्टेबल पर्सन पनि हुन्थ्यो, किनभने सबैभन्दा ठुलो दलको अध्यक्ष ऊ सभापति हुँदाखेरि के को आपत्ति, कसले गर्छ त उसो भए, पार्टीलाई ठुलो दल त उसैको हो कि त्यो उसले गर्नु पर्थ्यो रवि लामिछानेले, असीम शाहले होइन, रवि लामिछानेले गर्नु पर्थ्यो।
हो।
होइन, अझ रवि लामिछानेको भन्दा पनि राम्रो उत्तम उपाय रवि लामिछाने खुरुक्क जानु पर्थ्यो गगन दाईको ससुरा बाबा पात्रै भनिदिन्छु नि म, होइन।
अब दाजुभाइ भनेर पहिलादेखि साथीको ससुरलाई साथी के ससुरै भन्न मिल्थ्यो, ससुरा भने नि हुन्थ्यो, मान्यज्यू भने नि हुन्थ्यो, अग्रज व्यक्तित्व भने पनि हुन्थ्यो। सरक्क लिएर गएर दाजु नेपाली काङ्ग्रेसमा दाइ चल्छ, दाजु तपाईँको नेतृत्वमा संविधान संशोधन अगाडि बढौँ, व्यथिति भएको कोर्स करेक्सन गर्ने बेला पनि भएको छ, संविधानले एउटै धारा बोकेर बस्दा पनि बस्दैन, त्यसमाथि हाम्रा विवादित धाराहरू पनि छन् र देशलाई अप्ठ्यारो पनि परेको छ। राज्यलाई निचोड दिनका निम्ति तपाईँको अध्यक्षतामा गरौँ न भनेर त्यो संविधान संशोधन समितिको अध्यक्ष उसलाई बनाइदिएको भए अर्जुन नरसिंह केसीलाई हद्द हुँदाखेरि काङ्ग्रेसका चारवटा बुँदा पर्थे होइन, तर समस्याका 100वटा बुँदा त रासोपाको पहलमा हुन्थ्यो नि, जसले उसको हाइट पनि बढाउँथ्यो। उतापट्टि गएर प्रदेश र के अरे प्रतिनिधि सभा दुवैमा ठाउँ पुग्थ्यो। अर्को कुरो संयुक्त बैठक राखेर 2/3 बनाएका दिन काङ्ग्रेस र रासोपा भए पछाडि पुगिहाल्थ्यो जम्मै, कसैलाई बोलाउनै पर्दैन, गलत तयार लिएर हिँड्न मिल्थ्यो। अनि भयो ती जम्मै आफ्ना कुरा राख्नलाई अर्जुन नरसिंहका घर जान्थे, कुरो टुङ्ग्याउनलाई रवि लामिछाने र बालेन शाह चाहिन्थ्यो।
हो।
यी नमिली सुख पाउँदैन थिए, राज्यले निचोड ल्याउँथ्यो। होइन, यस्ता पात्र छोडिदिएर सँगै बसेर साथी अब मलाई राखिदिए, जिम्मा लगाइदिए, नयाँ संविधान लेखेर म भारत गएर लेखाएर ल्याउँछु, बनारसमा छापेर लिएर आउँछु।
बोधराजी, अब अन्त्यमा काङ्ग्रेसभित्र के हुँदैछ? गगनसँग मिल्ने सम्भावना सकियो भनेर देउवा समूहले निष्कर्ष निकालेको छ। नयाँ पार्टी खोल्ने तयारीमा उहाँहरू लाग्नु भएको छ।
खोलुन्, केही फरक पर्दैन। त्यसको नि एक दिन समाचार आयो भने बोल्न पाइन्छ। त्यो फुट्नु र रहनुसँग हामीलाई मतलबको कुरो विषय छैन।
गगनसँग मिल्ने सम्भावना सबै सकियो भन्दैछन्।
कसरी मिल्नु नि? गगनलाई छोडिदिएर अर्कोलाई ल्याइदियो भनेको छ, अर्कोलाई लिएर गयो भने नेपाली काङ्ग्रेस बाँकी रहँदैन। एक अब गगनसँग, अब गगनमाथि पनि आरोप त छन् नि, आरोप भए पनि ऊर्जा र आवाज छ होइन, त्यसलाई सपोर्ट गरेर अगाडि बढ्ने भनेदेखि अग्रजको मान्यता रहन्थ्यो।
हो।
अब हामी ठुलो तैँले मान्नुपर्छ भन्यो भनेदेखि अब भोट नहाले पछाडि तिन मैले पहिल्यै भनेको थिएँ नि, यी के का मान्ने, जनताले 2 भोट कम हालिदिए पछाडि भट्टीमै भेटिनेलाई अब कत्रो ठुलो सम्झिया त तपाईँहरूले भनेर भनेको थिएँ। आइहाले त भट्टीमा आइहाले। तपाईँले दुई चारजना मान्छे देखिसक्नुभयो होइन अहिले, फेरि यिनीहरू युट्युबमा आइपुग्नु थाले होइन।
हो।
अब बोलायो भनेदेखि टाइम दिनु भ्याउने भए होइन।
हो।
अब अस्ति नै परैबाट फोन गरेर तेर्सो बाह्र सोध्नु पर्थ्यो होइन। आज बडा रमाइलो लागेको थियो। कहिलेकाहीँ अब युवाहरूको पनि मनोरञ्जन पनि गर्नुपर्छ, यद्यपि त्यो सबै सही त होइन, तैपनि क्लिप्स काट्या हुनाले प्रसङ्ग जाला। ओलीलाई कहिलेबाट हुन्छ त, खोइ बाटो भयो, ग्यास त आएन त भने पछाडि बालनलाई सोध्नु जवाब आउँथ्यो नि होइन। मेरो कुरो सुन्नु भने ए अर्थमन्त्रीज्यू तपाईँलाई निन्द्रा लाग्यो हिजो भनेर सोध्दै थिएँ, निन्द्रा लाग्यो भनेर मैले राष्ट्रिय सभामा जवाफ दिइसकेँ त। देशमा ऋणै चाहिँदैन नि, बाहिरबाट ऋण ल्याउनै पर्दैन नि। अब एउटा कस्तो समस्या छ भने नि, ग्रे लिस्टमा गयो भन्दैछ विदेशी पैसा हालेको हालै छ, जसले ग्रे लिस्टमा के ब्ल्याक लिस्टमा लिएर जाने हो उसैले ऋण हालिरहेको छ, त्यसलाई शङ्काको घेरा होइन। एक सरकार चुहावट रोक्नेतिर लाग्दैन, चुहावट रोक्ने प्रोग्रामहरू लिएर आएन, खोइ चुहावट रोक्ने प्रोग्राम। अनि कति चाहिँ ऋणले बन्छ देश, घरमा भएको नजगाउने, बारीको कोदो छुट्टै चुटेर लिएर आएर छुट्टै राख, फापर छुट्टै राख, बदम छुट्टै राख, पिँडालु छुट्टै राख, फर्सी छुट्टै राख, जुनेलो छुट्टै राख, मकै छुट्टै राख, धान राख, यी सबै कुराहरू लिएर आएर यति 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 भए पछाडि अनि पो तपाईँको वर्षभरि फल्दाखेरि होइन पाखोबारीको पनि अलिकता आम्दानी, खेतको घटकको आम्दानी, नगदे बालीको भुटुन मसला, अनि आवश्यक कहिलेको खाजा पिँडालुले चल्छ, कहिले केरा कोसा बारीका पाटा अमला समला, आँप अम्बा केरा के छ, सबैतिरका सबै चिज जोडियो भने पो अनि उसको वर्षभरिलाई हामीलाई खानालाई खाँचो छैन भन्न पाइन्छ त होइन।
भएदी जम्मै फाइदा छैन भनेर के रुम्टो बाँझो, खेताला बढी लाग्छन् भनेर खेत बाँझो, छेउकुना खने होइन, बिजा अलिअलि झर्ने चरा दबाउनु छैन, आगोले पुगेन भनेर ऋण काटेर खान्छ भने पछाडि त्यसको बारीकै पाटो जान्छ।
हस्।
हस्त नमस्कार।